नेकपा एमाले र माओवादी केन्द्रबीच एकीकरण भएको एक वर्ष बित्दा नबित्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालबीच सरकार र पार्टी सञ्चालनका विषयमा तीव्र मतभेद देखिएको छ। दुई पार्टी एकीकरण हुँदा जेट विमानका दुई पाइलट भनिए पनि पछिल्लो समय उनीहरूबीच सरकार र पार्टी सञ्चालनमा दुई धार देखिएको हो। सरकारको कार्यशैलीप्रति बेला बेलामा असन्तुष्टि जनाउँदै आएका प्रचण्डले प्रधानमन्त्री समेत रहेका अर्का अध्यक्ष केपी ओलीले लिएको पछिल्लो निर्णयको विपक्षमा देखिएका छन्। स्थानीय तहका 9161 पदमा पदपूर्तिका लागि लोकसेवा आयोगले निकालेको विज्ञापनदेखि पार्टीको कार्यदिशासम्म फरक मत देखिएको छ। तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको स्थान अर्का नेतालाई जिम्मेवार नदिएकोमा पनि दाहालले सार्वजनिक रूपमै असन्तुष्टि जनाउँदै आएका छन्। असार 3 गते आरक्षण बचाउ आन्दोलनको ज्ञापनपत्र बुझेपछि अध्यक्ष प्रचण्डले लोकसेवा आयोगले विज्ञापनमै संविधानको मूल मर्म पक्रन नसकेको बताएका थिए। ओलीले भने लोकसेवा आयोगको विज्ञापनका पक्षमा छन्। ओली युरोप भ्रमणबाट फर्किएपछि पनि लोकसेवा आयोगको विज्ञापनलाई निरन्तरता दिएपछि दाहालले असन्तुष्ट व्यक्त गरेका थिए। संविधानको मूल मर्म भनेको समावेशिता हो, सङ्घीयता हो। सङ्घीयता र समावेशिताको मर्म र भावनालाई यसले विज्ञापनले व्यवस्था गरेको छ, त्यसकारण यसलाई करेक्सन गर्नुपर्छ प्रचण्डले भनेका थिए। अध्यक्ष प्रचण्डले आरक्षणकर्मीलाई यस विषयमा पार्टीभित्र कुरा उठाउने वचन समेत दिएका थिए। पार्टी अध्यक्ष दाहालले मन्त्री परिषद हेरफेरका बारेमा बिहिबार पोखरामा आफ्नो धारणा सार्वजनिक गरे। प्रधानमन्त्रीसँग कुराकानी भइरहेको छ भनेर उनले सरकारलाई अस्थिर बनाउने गरी धारणा सार्वजनिक गर्दा पनि ओली मौन छन्। ओलीले मन्त्रीहरूको जिम्मेवारी हेरफेरका बारेमा धारणा सार्वजनिक गरेका छैनन्। पार्टीको सचिवालय बैठकमा पनि उनले यो विषयमा छलफल ल्याएनन्। दाहाललाई भने बिहिबार पोखराका सञ्चारकर्मीसँग सरकार पुनर्गठन हुन सक्ने बताएका छन्। पार्टी एकता पुर्याउँदा सरकार पनि पुनर्गठन हुन सक्ने र त्यसबारे प्रधानमन्त्रीसँग छलफल भइरहेको उनको भनाइ थियो। यसअघि दाहालले मन्त्री परिवर्तनका लागि प्रस्ताव गर्दा ओलीले अस्वीकार गरेको सार्वजनिक भइसकेको छ। खास गरी अध्यक्ष दाहालले सरकारमा आलोपालो प्रणाली सम्बन्धी सहमति सार्वजनिक गरेपछि मन्त्री परिषद पुनर्गठनको विषयमा बोलेका हुन्। उता पार्टी सचिवालय सदस्य ईश्वर पोखरेलले आलोपालो सरकार सञ्चालनको विषयमा पार्टीभित्र छलफल नभएको र दुई अध्यक्षको मात्रै सहमति भएकाले त्यसलाई पार्टीले स्वीकार गर्नुपर्छ भन्ने अनिवार्यता नभएको टिप्पणी गरिसकेका छन्। प्रधानमन्त्री ओली भने यो विषयमा पनि मौन छन्। उनले आलोपालो सरकार सञ्चालनबारे दाहालको धारणालाई खण्डन समर्थन गरेका छैनन्। यस्तै अध्यक्ष प्रचण्डले पार्टीको सिद्धान्तका रूपमा जनताको जनवाद बहसका लागि खुला भएको बताएका थिए। उनले पार्टीका विभिन्न कार्यक्रममा अब 21औं शताब्दीको जनवाद र जनताको बहुदलीय जनवादलाई एकीकृत गरेर जनताको जनवाद बनाउनु पर्ने धारणा राख्दा त्यसमा सचिवालय सदस्य पोखरेलले फरक धारणा राखे। यो विषयमा पनि अध्यक्ष ओली भने मौन देखिएका छन्। नेकपाका अन्य नेताहरूले सरकारको विपक्षमा धारणा सार्वजनिक गर्दा तत्कालै प्रतिक्रिया दिने ओली दाहालले उठाएका लोकसेवाको विज्ञापन खारेजी, मन्त्रिपरिषद पुनर्गठन, आलोपालो सरकार सञ्चालन, पार्टीभित्रको राजनीतिक कार्यदिशामा विवाद जस्ता विषयमा ओली असहमत भए पनि प्रतिक्रियाविहीन भएका छन्। तर प्रचण्डले उठाएका कुनै पनि विषयमा ओलीको समर्थन नरहेको उनी निकट स्रोतले जनाएको छ।